नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। भूकम्प पीडितलाई दिने घोषणा गरिएको सहुलियत ऋणलाई सहज बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मापदण्ड खुकुलो बनाउन मध्यस्थता गर्ने भएको छ। सरकारले बैंकहरू मार्फत भूकम्प पीडितलाई 2% ब्याजदरमा सहुलियत ऋण दिने घोषणा गरे पनि मापदण्डको कडाईका कारण अधिकांशले लिन नसकेपछि प्राधिकरणले यसलाई सहज बनाउने पहल सुरु गरेको हो। भूकम्प पीडितलाई दिने सहुलियत ऋण प्रवाहलाई कसरी सरल बनाउने भन्ने बारे प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलले भोलि बैंकर्स एसोसिएसन र अर्थ मन्त्रालयका अधिकारीसँग संयुक्त छलफल गर्दै हुनुहुन्छ। न्यून आय भएका वा तत्कालका लागि आय स्रोत नभएकाहरूलाई कुन प्रक्रियाबाट सहुलियत ऋण प्रवाह गर्न सकिन्छ भन्ने बारे बैंकर्स एसोसिएसन र अर्थ मन्त्रालयका अधिकारीहरूसँग छलफल गर्न लागि प्राधिकरणका एक अधिकारीले जानकारी दिए। कठोर मापदण्डकै कारण अहिलेसम्म जम्मा 121 जना भूकम्प पीडितले मात्रै घर निर्माणका लागि सहुलियतपूर्ण ऋण लिएका छन्। विद्यमान मापदण्डको विकल्पका बारेमा प्राधिकरणले केही दिन अघि राष्ट्र बैंक र अर्थ मन्त्रालयका अधिकारीसँगको छलफल समेत गरेका छन्। सामान्य अवस्थामा जस्तै ऋण लिन बढी अनुपातमा धितो देखाउनु पर्ने, ऋणीको आम्दानीको स्रोत अनिवार्य खुलाउनु पर्ने जस्ता थुप्रै प्रावधानका कारण भूकम्प पीडितहरूले सहुलियत ऋण लिन सकेका छैनन्। पाल्पामा गैराती जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा पाल्पा देउरालीका हरिप्रसाद राणा, यमबहादुर राणा, भीमबहादुर राणा र जयवीर बागमगरको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 2 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको हो। लु 1 ज 2689 नम्बरको पञ्चेबाजा टोली बोकेको जीप दोभान 4 श्रीडाँडामा ब्रेक फेल भई राति 9 बजे कच्ची सडकबाट करिब 130 मिटर तल खसेको थियो। घाइतेहरूको बुटवल स्थित लुम्बिनी अञ्चल अस्पताल, चौराहा अस्पताल, भैरहवाको मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्युतीय मतदान प्रणालीबारे निर्वाचन आयोगका पदाधिकारीसँग आज छलफल गर्दै हुनुहुन्छ। अबको केही बेरमा निर्वाचन आयोगको कार्यालय पुगेर प्रधानमन्त्री दाहालले विद्युतीय निर्वाचन प्रणालीबारे आयोगका पदाधिकारीसँग जानकारी लिनुका साथै आगामी निर्वाचनमा सो प्रणालीको प्रयोगका बारेमा छलफल गर्नुहुने उहाँको सचिवालयले जनाएको छ। अबको निर्वाचनमा विद्युतीय प्रणालीको प्रयोग कहाँ र कसरी गर्न सकिन्छ भन्ने बारे आयोग पदाधिकारीले प्रधानमन्त्री सहित सरकारका अन्य उच्च अधिकारीलाई जानकारी गराउने बताइएको छ। सरकारले जेठमा स्थानीय तहको निर्वाचन गराउने तयारी गरिरहेका बेला सम्भव भएका ठाउँमा विद्युतीय निर्वाचन प्रणालीको प्रयोग गर्न सकिने विषयमा आयोगका पदाधिकारी र प्रधानमन्त्रीबीच छलफल हुन लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पर्सामा काम थालेको एक दशकमा पनि सिमरा स्थित विशेष आर्थिक क्षेत्र सेजको करिब 25% काम मात्र सम्पन्न भएको छ। गार्मेन्ट जोनको रूपमा विकास गर्ने लक्ष्यका साथ 2 वर्षमा काम सक्ने गरी योजना बनाइए पनि निर्माण एक दशकसम्म पूरा हुन सकेको छैन। बाउन्ड्री वाल निर्माणको काम र सडकको ट्र्याक खोल्ने बाहेक सेजका लागि चाहिने आवश्यक महत्वपूर्ण पूर्वाधारहरू अझै पनि निर्माण हुन सकेको छैन। निर्माण कार्य आर्थिक वर्ष 2064-65 मा सुरु गरिएको थियो। पछिल्लो 2 वर्ष यता गरिएको काम उत्साहजनक रूपमा भइरहेकाले 2075 सालभित्र सेज सञ्चालनमा ल्याइने विशेष आर्थिक क्षेत्र विकास समितिका इन्जिनियर दिनेश न्यौपानेले बताउनुभयो। विगतमा बजेट अभाव भए पनि गत आर्थिक वर्षदेखि निर्माण कार्यका लागि चाहिने बजेट पर्याप्त उपलब्ध भएकाले सेजको भौतिक निर्माणको कामलाई निरन्तरता दिन कुनै समस्या नरहेको उहाँको दावी छ। चालु आर्थिक वर्षको पछिल्लो 3 महिनामा बाँकेमा 186 जनाले वैवाहिक अङ्गीकृत नागरिकता पाएका छन्। नेपाली नागरिकसँग विवाह गरेका भारतीय चेलीले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरेको बाँकेका प्रमुख जिल्लाधिकारी रविलाल पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार गत कार्तिकदेखि पुस मसान्तसम्म आवश्यक प्रक्रिया पूरा गरी भारतीय महिलालाई नागरिकता प्रदान गरिएको थियो। जिल्ला प्रशासन कार्यालय बाँकेले अघिल्लो आर्थिक वर्षमा 384 भारतीय चेलीलाई अङ्गीकृत नागरिकता दिएको थियो। जिल्ला प्रशासन कार्यालयबाट हरेक शुक्रबार वैवाहिक अङ्गीकृत नागरिकता वितरण हुने गरेको छ। प्रशासकीय अधिकृत खगेन्द्र पौडेलले अङ्गीकृत नागरिकताका लागि सातामा 5 देखि 25 जनासम्मको निवेदन पर्ने गरेको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।